के हो स्वार पो गर्यो त्यो भित्तामा, सर्प पो हो कि क्या हो। मेरो नाति भुँडी दुख्यो भनेर बिहान 3 बजे नै इमर्जेन्सी पुर्याएर हङकङदेखि ल्याइदिनु भएको थियो।
सालीले।
हेलो, गुड आफ्टरनुन, नमस्ते झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। आज पनि म मेरो भ्लगमा उपस्थित भइसकेको छु। आज चाहिँ म आज बिहान मेरो नाति भुँडी दुख्यो भनेर बिहान 3 बजे नै इमर्जेन्सी पुर्याएर अहिले भर्खर ठिक भएपछि लिएर आएको होइन। अनि अहिले दिनको 2 बज्यो। अब म फेरि सधैँको झैँ म माथि बारीमा काम गर्नु जाँदैछु साथीहरू। र आज चाहिँ मैले यो मोबाइलमा यो वाइड एङ्गल लेन्स लगाएर गरेको कस्तो हुन्छ है, कस्तो छ। र एकदम टन्टलपुर घाम लागेको छ। यो वाइड एङ्गल चाहिँ मेरो सालीले हङकङदेखि ल्याइदिनु भएको थियो 2-3 वर्ष अगाडि नै। अनि हिजो त्यहाँ यसो उ गर्दा दराजमा भेट्यो, अनि लगाएर आज भिडियो गरेको छु। कस्तो हुन्छ साथीहरू है, कस्तो देखिएछ। म चाहिँ बारीमा हिँडेको, झोला बोकेको छु होइन, चिसो पानी बोकेको छु फ्रिजको, अनि खाजा खुकुरी भिरेको छु भरे घाँस ल्याउनुलाई। एकदम घाम चर्को छ, चैतको घाम। टोपी लगाएको छु अनि कालो चस्मा। साथीहरू मैले यो आँखाको सेफ्टीको लागि लगाएको कालो चस्मा, कुनै स्टाइल पार्नुलाई होइन। अनि यो टोपी घाम छेल्नुलाई, पुरै घाममा काम गर्नुपर्छ। 5-6 दिन भयो केरा रोप्न थालेको, अझै सकिएको छैन। आज चाहिँ सकिन्छ होला भनेर हिँडेको। अलि उकालो छ साथीहरू, एक्लै खाल्टा खन्ने, केरा उखेल्ने, रोप्ने एक्लै छु साथीहरू। त्यही भएर अब म यहाँदेखि खोलातिर झर्छु। यो बाटो खोलातिर सायद घामले गर्दाखेरि मेरो भिडियो राम्रो आएन होला, किनकि यता घाम छ। साथीहरू यस्तो छ चैतको दिन, रुखपातको सबै पत्ता झरेर सिङ्ग्रिङ्ग छ, सुक्खा लागिरहेछ है, हेर्दा उराट लाग्दो छ। त्यस्तै भए पनि चराचुरुङ्गीको आवाजले चाहिँ यसो ए के हो स्वार पो गर्यो त्यो भित्तामा, सर्प पो हो कि क्या हो, स्वार गर्यो। यो अचेल यति बेला त सर्पहरू नि बाहिर बाहिर निस्केको हुन्छ साथीहरू, त्यही भएर सर्पै जस्तो लाग्यो त्यो पाखामा स्वार्रै गरेर उताको। यस्तो छ। अब यो पत्ता पलाएपछि मात्रै भोलि पर्सि हरियो राम्रो देखिन्छ, अहिले चाहिँ उराट लाग्दो छ है। चराचुरुङ्गीको चिरबिर, कोइलीको कुकुले चाहिँ एक किसिम आनन्द हुन्छ। यो मेरो घर चाहिँ यता बसन्त टार हो, अनि खेती चाहिँ यता पत्रङबारीमा, यो पारिपट्टि हो। मेरो घरदेखि त्यस्तै 500 मिटर जति होला एउटा खोला छ, त्यो खोला तरेपछि आइहाल्छ। र साथीहरू यही हो मेरो पुरै यहाँ डिल डिल रुखै रुख थियो, सबै काटिदिएको। त्यो रुखमा चाहिँ बाँदरहरू आएर बसेर दुःख दिएर गरे कि यसपालि त सबै काटिदिएको।
अहिले चाहिँ आएको छैन बाँदर, त्यति रुख काटिदिएकोले। साथीहरू, 2 बजेको चैतको घाम ओभरै तातो छ। यो खोला हो, यो चाहिँ बोक्सी खोला भनौँ न, उहिले अब बोक्सी खोला नै भन्थ्यो। यता चाहिँ बसन्तटार, यता पत्रङबारी। मेरो जन्म यो पत्रङबारीमा हो, म जन्मेको ठाउँ। र पछि बसन्तटारमा चाहिँ त्यहाँ अलिकति घडेरी किनेर बसेको। र साथीहरू, अब मेरो एरियामा आइसकेँ। ओभर गर्मी छ, चिसो फ्रिजको पानी खाने अनि काम गर्ने। ए यता साथीहरू, यो हाम्रो यो बाँस हो, बाँसघारी। अहिले त सुकेर सर्लङ्गै सबै मरे जत्तिकै देखिन्छ। अब यो भोलि पर्सि पानी परेपछि चाहिँ फेरि हरियो भएर आउँछ, तामाल आउँछ। अहिले त त्यही माथि झन् अस्ति डढेलो लगाइदिएको, डढेलो नलाउनु भन्छ बाँसको फेदतिर लगाइदिएको अस्ति मैले त। यी सबै हेर्नु त साथीहरू, हुन्छ हुँदैन तपाईँहरूलाई नि थाहा हुन्छ, कृपया कमेन्ट गर्नुहोला। र आज म बारी आइपुग्नु आँटेँ होइन आइसकेँ। यो त सब्जी बारीमा चाहिँ निस्किनु आँटेँ भन्नु खोजेको मेरो मतलब। ए यो अदुवा रोपेर छोप्नुलाई अस्ति काटिरहेको स्याउला, मैले भ्लग पनि बनाएको छु यो स्याउला काटेको। अनि यो सयपत्री फुलको तल, यता प्याज बारी, लसुन बारी। साथीहरू, मैले केरा चाहिँ यो सिरानको गरामा रोपेको। अब जन छैन, छोराहरू अनि अब कोही पढ्दैछ, कोही बाहिर छ, त्यो भएर अब जन नभएपछि अलि सबै खेती गर्नु नसकिने रहेछ। त्यही भएर केरा रोपेको साथीहरू रोप्दैछु। हेर्नु त, मैले अस्तिदेखि रोपेको केरा यसरी रोपेको छु, एकदम लाइन मिलाएर रोपेको छु यसरी यसरी। म चाहिँ शीतल बस्ने चाहिँ एउटा आँप छ हाम्रो, यही आँपको फेदमा बस्छु, बिसाउँछु काम गर्दै। साथीहरू, म मेरो काम गर्ने ठाउँमा आइपुगेँ। र त साथीहरू, मैले बारीमा काम गरेको त अब अरू बेला नि भ्लग बनाइरहेको छु है। आज चाहिँ यहाँसम्म आएको मात्रै मैले भ्लग बनाएको छु। कृपया मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको मेरो भिडियोलाई यहीँ समाप्त गर्दै बिदा हुन चाहन्छु। Okay, bye bye.